विमल नेवाजी मेरा पुराना मित्र हुनुहुन्छ र उहाँको धेरै अगाडिदेखि नै म उहाँको कविताहरू, व्यङ्ग्य लेखहरू पढ्दै आइरहेको छु र कवितामा सशक्त एउटा व्यङ्ग्य चेत दिने कविहरूमा विमल नेवाको आफ्नो उल्लेखनीय स्थान छ भन्ने मलाई लाग्छ।
उहाँको कवितामा समकालीन नेपाली जीवनको चित्र एकातिर स्पष्ट रूपमा उपस्थित भएको छ, अर्कोतिर उहाँमा तीव्र व्यङ्ग्यचेतका कारणले गर्दा उहाँका कविताको चाहिँ एउटा अलग्गै रूप निर्माण भएको छ भन्ने मलाई लाग्छ।
विमल नेवालाई मैले कविको रूपमा 2025 सालदेखि चिनेको हुँ र साथीको रूपमा 2036 सालदेखि मैले उहाँको निकटता प्राप्त गरेको हुँ। उहाँसँग मेरो निकटता भनेको कविताको माध्यमबाट भएको हो र नेपाली साहित्यको एउटा विशेष कालखण्डको उहाँ प्रतिनिधि कवि हुनुहुन्छ, उहाँ जनवादी कवि हुनुहुन्छ र निरन्तर नेपाली कवितालाई समृद्ध पार्ने एउटा प्रमुख हस्ती कविको रूपमा मैले उहाँलाई लिएको छु।
म जुन झोलुङ्गे पुलबाट सधैँ गुज्रन्छु त्यो यति जोड जोडले हल्लिन्छ कि सतर्क हुन्छन् वरिपरिका सफेद परिधानधारी भद्र बकुल्लाहरू। त्यस बखत म मनमनै गुनगुनाइरहेको हुन्छु कविताको कुनै पङ्क्ति।
र खास गरी भन्ने हो भने यो साउथ इस्ट एसिया, यो दक्षिण पूर्वी एसियाको एउटा मूल विशेषता नै आजको जीवनका विविध कुरूप पक्षहरूलाई चोटिलो प्रहार गर्न सशक्त शब्दहरूको माध्यम, कविताहरूको एउटा माध्यमबाट त्यसलाई चोटिलो प्रहार गर्नु नै हो भन्ने मलाई लाग्छ र त्यस कुरामा विमल नेवा एउटा सफल कवि हुन् भन्ने मलाई लाग्दछ।
विमल नेवाका कविता समकालीन नेपाली कवितामा अत्यन्त चर्चित छन् र तिनको सन्देश, तिनमा प्रयुक्त भाषा, तिनमा प्रयुक्त बिम्ब र तिनमा टिपिएको व्यापक जीवनको फलक अत्यन्त प्रभावशाली छ। विमल नेवाका कवितामा एक किसिमको कथाको आरोपण गरिएको हुन्छ।
विमल नेवाका कविताहरू भनेको नेपाली सामान्य जनताका आकाङ्क्षाहरूका कविताहरू हुन्। उहाँले नेपाली कविताको एउटा विशेष शैलीको निर्माण गर्नुभएको छ र आधुनिक नेपाली कवितालाई एउटा निश्चित उचाइमा पुर्याउने प्रयत्न गर्नुभएको छ।
मेरो कविताको शीर्षक हो कविता र फोहोर लुगाहरू। अब म कविता लेख्न स्थगित गर्छु र लुगा धुन थाल्छु, किनभने तमाम लुगाहरू फोहोर भइसकेका छन्, कमिज, प्यान्ट, गन्जी र मोजाहरू। फोहोरै फोहोरका बीचमा कविता लेख्न बस्नु कविताको विधान विपरीत छ। एउटा कविले यसबारे सतर्क हुनैपर्छ, म मनमा नै भन्छु। झ्याल खोलेर हेर्छु, फोहोरको थुप्रो छ बाहिर, मेरो कोठादेखि परको चोकसम्म चारैतिर वरिपरि। मेरो कविता महसुस गर्छ संसारको गोलो टाउको फोहोर देखेर टन टन दुखिरहेछ। 25 वर्षअघि मेरो कविता जन्मेको थियो। त्यस बेलादेखि ऊ निरन्तर फोहोरको विरोध गरिरहेछ, चाहे त्यो जस्तोसुकै फोहोर होस्। कविताहरू फोहोरका एक नम्बरका दुश्मन हुन्छन्। कविताको परिभाषा यस्तै छ मेरो। कलमलाई टेबलमा राखेर विचार गर्छु म। म आफ्नो कविताको आत्मालाई हत्या गर्न सक्दिनँ बन्धुहरू। कवितासँग प्रेम छ मलाई, त्यसैले अब म कविता लेख्न स्थगित गर्छु र लुगा धुन थाल्छु।
विमल नेवाजीका कृतिहरू खास गरिकन अलिक पहिलेदेखि नै उहाँ लेखिरहनु भएको थियो र तर अलिक पछाडि कृतिहरू चाहिँ प्रकाशित हुन थालेको हो। जस्तो एउटा बाउला नभएको बुलसर भर्खरै छापिएको छ र अरू म फुटकर कविताहरू धेरै जसो विभिन्न पत्र पत्रिकामा र अहिले कान्तिपुरको जुन व्यङ्ग्य लेखहरू हेरिरहेको छु त्यसमा केही लेखहरू त अत्यन्त उत्कृष्ट छन् भने केही लेखहरू त्यति उत्कृष्ट नभए पनि पठनीय छन्। अब कवितामा जुन उनको एउटा मलाई एउटा के सम्झना हुन्छ भने त्यो भान्साघरको त्यो कुराहरू जुन लेखेको छ, चुलेसी, कराई, तरकारी काट्ने भाँडा, यो सब राखेको, यो अहिले के भने हाम्रो मध्यमवर्गीय या निम्न मध्यमवर्गीय एउटा मानसिकतालाई अत्यन्तै नै सजीव रूपले प्रस्तुत गरेको छ। यद्यपि म यो कैयौँ कुरामा अलिकति कला पक्षको दृष्टिकोणले हेर्दाखेरि विमल नेवाका कैयौँ कवितामा सिधै भन्न खोजिएको जस्तो लाग्छ, त्यसलाई अलि अझ अलिकति कलात्मक रूप दिनुपर्छ भन्ने मेरो एउटा भनाइ छँदैछ। त्यस भनाइलाई एकतिर राखेर पनि अहिलेको समकालीन कविताहरूमा कवितालाई हेर्दाखेरि विमल निभाको कवितालाई निश्चय नै एउटा प्रशंसनीय कविता मान्नुपर्छ।
नेपालमा हास्य व्यङ्ग्यको निकै लामो परम्परा छ, तर व्यङ्ग्यभन्दा हास्यले निकै प्रधानता पाउँदै आएको छ। तर विमल निभामा आइसकेपछि व्यङ्ग्य अत्यन्त प्रखर रूपमा उपस्थित छ र मलाई के लाग्छ भने विमल निभाको परम्परामा राजनैतिक, साहित्यिक र कलाका विविध पक्ष समेटेर व्यङ्ग्य लेख्ने उहाँ एकमात्र व्यङ्ग्यकार हुनुहुन्छ र आफ्ना व्यङ्ग्यमा कथाको, सामान्य रूपकको र व्यक्तिवृत्तका पनि अनेक बिम्बहरू उहाँ उपस्थित गराउनुहुन्छ।
उहाँले नेपाली कविताको एउटा विशेष शैलीको निर्माण गर्नुभएको छ र आधुनिक नेपाली कवितालाई एउटा निश्चित उचाइमा पुर्याउने प्रयत्न गर्नुभएको छ। मैले उहाँलाई कविको रूपमा चिन्दाखेरि उहाँ सरल, सहज र सम्प्रेष्य जनवादी धारको एउटा प्रमुख कविको रूपमा हुनुहुन्थ्यो र 2036 सालदेखि म निरन्तर उहाँको रचनाकर्मको साक्षी पनि हुँ र यसर्थ मैले उहाँलाई नेपाली कविताको कुन स्थानमा हुनुहुन्छ भनेर चर्चा गर्दाखेरि उहाँ अहिलेको मेरो पुस्ताको सबैभन्दा अग्रणी हुनुहुन्छ र नेपाली कवितालाई समृद्धिको शिखरमा पुर्याउने एक हस्ती हुनुहुन्छ।
विमल निभा बाल कविता। खोपाका सिसी र बट्टाहरूमा कोचाकोच गरेर गरिबी भरिएको छ। किलाको तरकारीको झोलामा महँगी झुन्ड्याइएको छ र तख्ताको ढक्कीमा चाहिँ दुःख राखिएको छ। नाङ्लो सुस्केरा निफनिरहेछ। सिलौटा पीडा पिनिरहेछ र चुलेसी क्लेश काटिरहेछ। थाल, कचौरा र रिकापीहरू एकातिर निराश निराश देखिन्छन्। डाडु पन्युहरू निष्पन्द छन्। पिरुकामा उदासी टुक्रुक्क बसेको छ। बिचरा चुल्हो कुनामा एक्लो छ र दाउरा चाहिँ चिन्ताको आगोमा दनदनी बलिरहेछ। चामलको कसौडीमा अभाव पाकिरहेछ। थोत्रो चाल्नी दीनताका कणहरू चालिरहेछ। माटोको गाग्रोलाई प्यास लागेको छ र अम्खोरा तनतनी हाहाकार पिरहेछ। मेरो कविता पढिरहेका साना साना भाइ बहिनीहरू हो, के तिमीहरूले थाहा पाएनौ? भान्सा कोठा भोको छ।